काठमाडौँ उपत्यका हुँदै दक्षिणतर्फ बगेको बागमती नदीको नामबाट नामाकरण भएको ललितपुरको दक्षिणी भेगको एक स्थानीय तह बागमती गाउँपालिका। उपत्यकालाई ललितपुर हुँदै हेटौँडा जोड्ने कान्ति राजपथको निर्माणकालदेखि नै हालको बागमती प्रदेश सदरमुकाम जोड्ने कान्ति लोकपथ पर्यटक आवागमन सजिलो बनाइदिने माध्यम भएको छ। वीरगञ्ज नाका हुँदै नेपाल भित्रिएर काठमाडौँ उपत्यका तथा विशेष गरी पशुपति आउने भारतीय पर्यटकहरूको आवागमनको ढोकैमा रहेको बागमती गाउँपालिका पर्यटन प्रवर्धनको रणनीतिक क्षेत्रको रूपमा छ।
हाम्रो यस बागमती गाउँपालिकामा विभिन्न यो पर्यटकीय क्षेत्रहरू चाहिँ हामीले चाहिँ विकास गरेको छ। त्यसमा चाहिँ हामीले सम्भावित पर्यटक क्षेत्रमा हाम्रो तिनपाने भन्ज्याङभन्दा माथि हाम्रो वडा नम्बर 3 राडर क्षेत्रमा चाहिँ हामीले पर्यटन क्षेत्रको चाहिँ त्यहाँ विकासको रूपमा गर्ने भनेर हामीले चाहिँ एकदम त्यहाँ लागिरहेछौँ। र त्यसमा हाम्रो यो काठमाडौँ भ्यालीदेखि नै तपाईँको चाहिँ भ्यू टावर पनि छ हाम्रो, र त्यसपछि तपाईँको चाहिँ हाम्रो पिकनिक स्पोटहरू त्यहाँ स्थापना भएको छ र हाम्रो ट्रेकिङ बाटोहरू पनि छ। त्यहाँ सँगै एउटा जिप लाइन तयारी भइरहेछ। जुन सातकन्या एरियामा माथि चाहिँ तपाईँको साइक्लिङ रोडहरू बनाउने, उहाँहरूले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बुद्धको मन्दिर बनाउने, शिवको मन्दिर बनाउने कुराहरूमा उहाँहरूले पनि सहयोग गर्ने भन्ने खालको कुरो पनि आएको छ। र विगत देखि नै हामीले चाहिँ पर्यटनको लागि चाहिँ केही हाम्रो चाहिँ सम्भावित क्षेत्रहरू चाहिँ हामीले पहिचान गरेर हामीले यो काम गर्दै आएका छौँ। र अरू ठाउँहरूमा जस्तै हाम्रो त्यो ठाउँमा चाहिँ हिमाल देखिने, तराई देखिने, एकदम भ्यू चाहिँ काठमाडौँ हिमाल देखिने खालको चाहिँ पनि छ। र अरू तपाईँको त्यो अरू वडा चाहिँ इकडोल, वडा नम्बर 5 को इकडोल माझखण्ड एरियामा त्यहाँ तपाईँको चाहिँ गुम्बाहरू छ, बिहारहरू छ, त्यहाँ रुद्रेश्वर मन्दिर छ। र तपाईँको चाहिँ त्यहाँ अहिले भट्टे डाँडाबाट त्यहाँ चाहिँ एउटा चाहिँ केबल कारको अवधारणा ल्याएको छ। केबल कार पनि चलाउने हाम्रो डेस्टिनेसन माझखण्ड भन्ने एउटा संस्थाले गर्दै हुनुहुन्छ। त्यसमा पनि हाम्रो पर्यटन क्षेत्र छ। र वडा नम्बर 7 गिम्दीमा पनि हाम्रो चमेरो गुफा भन्ने क्षेत्र छ। त्यो पनि पर्यटन दृष्टिले एकदम उपयुक्त ठाउँ छ। त्यो अझ हाम्रो एकदम सम्भावित ठाउँहरू त्यही हो।
बागमती गाउँपालिका काठमाडौँ उपत्यका नजिकैको धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा पर्यटकीय पर्यटन गन्तव्य। उपत्यकाको धुलो, धुवाँ र प्रदूषणबाट मुक्त भएर थोरै समयमा पुग्न सकिने लोभलाग्दा पर्यटकीय गन्तव्यहरूका कारण बागमती गाउँपालिकाले पर्यटन मार्फत राम्रो आर्थिक विकास गरिरहेको छ। बागमती गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने सातकन्या मैरे राडार क्षेत्र पारिवारिक घुमघाम, एक दिने हाइकिङ तथा पिकनिकका लागि आकर्षक गन्तव्यको रूपमा विकास भइरहेको छ। अझ गुराँस फुल्ने मौसम तथा अन्य मौसमहरूमा पनि फुल्ने फूल तथा जंगली कन्दमूलमा पर्यटकहरू लोभिने यहाँको विशेषता हो।
अब हामीले यो पर्यटन क्षेत्रमा जस्तै हाम्रो सामुदायिक वनसँग चाहिँ हामीसँग साझेदारीमा स्थानीय सरकार र सामुदायिक वन सँग चाहिँ हामी साझेदारीमा यहाँ पर्यटन भनेर चाहिँ हामीले यो सामुदायिक वन चाहिँ यो तिनपाने सातकन्या राडर क्षेत्रमा चाहिँ यो वनसँग चाहिँ समन्वय गरेर हामीले काम गरिरहेछौँ। त्यसमा हाम्रो 3 स्टारको होटल, त्यो नजिकै 3 स्टारको होटल निर्माण हुँदैछ। त्यसलाई पनि अब सकेसम्म छिटो निर्माण गरेर चाहिँ हाम्रो पालिकामा चाहिँ यो उहाँहरूको नक्साको प्रोसेस भइरहेछ। त्यसलाई पनि हामीले छिटोभन्दा छिटो सहयोग गर्नु पर्छ भन्ने हामी लागिरहेछौँ। सातकन्यामै नै हाम्रो यो चाहिँ होमस्टे सम्बन्धी चाहिँ तालिम 7 दिने तालिमहरू दिएको थियो र तालिमबाट चाहिँ तपाईँको यहाँको चाहिँ विभिन्न पर्यटनहरूलाई यहाँ उत्पादन भएको चाहिँ तपाईँको चाहिँ खानेकुराहरू, तरकारीहरू यहीँ चाहिँ तपाईँको चाहिँ होमस्टेमा चाहिँ निर्माण गरेर हामीले चाहिँ बनाएर खुवाउन सक्ने र पर्यटनहरूलाई हाम्रो चाहिँ गेस्टहरूलाई चाहिँ खुसी बनाउने खालको चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ हामीले अस्ति तालिम दिइसकेका छौँ। र हाम्रो माछखण्ड पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ होमस्टे निर्माण गर्नको लागि त्यहाँ पनि 4 घर जतिमा हामीले चाहिँ त्यहाँ होमस्टेको अवधारणा राखेर यो 2 वर्ष 3 वर्ष अगाडि नै हामीले 10 लाख रुपियाँको चाहिँ त्यहाँ चाहिँ खर्च गरेर त्यहाँ व्यवस्थापन गरेका छौँ। र हामीले त्यहाँको साथीहरूलाई त्यहाँको कृषकहरूलाई अथवा त्यहाँको चाहिँ हामीले अवलोकन भ्रमणमा पनि लगेर पर्यटनको चाहिँ विकास भएको ठाउँमा लगेर चाहिँ ल्याएको छौँ। र हामी त्यसै गरी हाम्रो चाहिँ विशेष गरेर यहाँ पर्यटन आयो भनेदेखि यहाँ तपाईँको चाहिँ यहाँ उत्पादन भएको चिजहरूलाई तपाईँको चाहिँ पर्यटनहरूलाई जस्तै अब तिनपानी भन्ज्याङ एरियामा चाहिँ यो आउने जाने कान्ति लोकपथ पनि हाम्रो नजिक भएको एरिया कारणले गर्दाखेरि यहाँको आउने जानेहरूले पनि यहाँको उत्पादन गरेको चिजहरू चाहिँ अब बिक्री हुने भएको कारणले गर्दाखेरि हाम्रो यो ठाउँको कृषकहरूलाई चाहिँ त्यो पर्यटनहरूको मार्फत नै बढी यो विकास र यहाँ आर्थिक उन्नति हुने कुराहरूमा चाहिँ हामी हुन्छ भन्ने विश्वस्त छौँ।
कान्ति लोकपथको तीनपाने भन्ज्याङबाट 1 किलोमिटर उकालो बाटो हिँडेर वा सवारी साधनबाट पुग्न सकिने यो क्षेत्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विमान सूचक राडार रहेको क्षेत्र हो। यो राडार र हवाई सेवाको इतिहास समेत जान्न सकिने यस क्षेत्रमा निर्माण भएको पार्कसँगै जिपलाइन, भ्यू टावर र अन्य पर्यटन सेवा उपलब्ध छ।
हामीले बागमती गाउँपालिकाभित्रमा आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई भित्राउनका लागि हामीले केही वर्ष अगाडिदेखि नै हामीले होमस्टे लगायतका पिकनिक स्पोटदेखि अन्य धार्मिक स्थल चाहिँ त्यसपछि निजी क्षेत्रहरूले चाहिँ के अरे यो केबुल कार लगायतका चाहिँ हाम्रो गाउँपालिकाभित्र चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउनको लागि योजनाबद्ध रूपमा हामी लागिरहेका छौँ। हामी स्थानीय सरकार पनि लागिरहेका छौँ र निजी क्षेत्रहरू पनि पहिलादेखि नै केही गर्नुपर्छ भनेर चाहिँ यहाँ छपेलीबाट माछखण्डसम्मको केबुल कारको पनि त्यसको पनि एउटा शिलान्यास भइसकेको छ। र यो साथसाथै मैले अघि नै भने हाम्रो अहिले हामी सबै नेपालीहरू चाहिँ सोखिन, अब जीवनयापनलाई चाहिँ सोखिनतिर लाने, अलिकति इन्जोय गर्ने, आन्तरिक पर्यटन नै चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ नजिकका चाहिँ गाउँपालिका अथवा चाहिँ नजिकका चाहिँ उपत्यका हिमाली क्षेत्रहरू देख्ने डाँडाहरूमा चाहिँ इन्टरनल घुम्नको लागि र चाहिँ वान नाइट बस्नको लागि भनेर चाहिँ दैनिक रूपमा मान्छेहरू आइरहेको छ। त्यसलाई चाहिँ मध्यनजर गर्दै अहिले हामीले 2 नम्बर, 3 नम्बर र 5 नम्बरका केही मान्छेहरूलाई कसरी चाहिँ पाहुनाहरूलाई सत्कार गर्न सकिन्छ, होमस्टे राखेपछि होमस्टेमा चाहिने आधारभूत कुराहरू के के हुन् लगायतका चाहिँ हामीले आधारभूत कार्यक्रमहरू हामीले तालिमहरू सञ्चालन गरेर सम्पन्न गरिसकेका छौँ। र त्यति मात्र होइन, मैले भने हाम्रो चाहिँ पर्यटकको क्षेत्रहरू हाम्रो 3 नम्बर वडाको चाहिँ माथि तिनपानीभन्दा माथि राडार क्षेत्र छ, त्यसमा हामीले चाहिँ भौतिक पूर्वाधार हामीले बनाइसकेका छौँ र त्यहाँ हामीले पिकनिक स्पोटहरू बनाइसकेका छौँ। र चाहिँ यो उपत्यकाबाट सबभन्दा नजिकको चाहिँ ठाउँ, एकदम रमणीय ठाउँ र चाहिँ दक्षिण एसियालाई नै चाहिँ यो हवाई क्षेत्रलाई चाहिँ कन्ट्रोल गर्ने रुमको रूपमा चाहिँ त्यहाँ एउटा चाहिँ टावर छ। त्यो टावर हेर्न र चाहिँ पिकनिक गर्नको लागि भनेर पनि हामीले त्यो स्पोटहरू बनाएका छौँ। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ त्यो एउटा यो डाँडा छ भने त्यसपछि हाम्रो नजिकै रहेको 5 नम्बर वडाको चाहिँ माझखण्डमा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ पर्यटकहरू बस्न सक्ने खालको चाहिँ त्यहाँ एउटा गुम्बा छ। गुम्बा लगायत अरू त्यहाँ चाहिँ एउटा केबुल कारको चाहिँ सम्भावित अध्ययन भएर काम भएर चाहिँ शिलान्यास भएर अगाडि बढेको छ। त्यसै गरी त्यहाँ एउटा रुद्रेश्वर मन्दिर छ, ठुलो मन्दिरको चाहिँ एउटा परिकल्पना गरेर त्यहाँ भोलि एउटा निजी क्षेत्रले चाहिँ होटलसहितको चाहिँ सम्भावित ठाउँहरू देखेर चाहिँ त्यहाँ चाहिँ एउटा त्यो आधारको लागि त्यो चाहिँ प्रक्रियामा अगाडि बढिरहेको छ।
बागमती गाउँपालिकाको तीनपाने स्थित पार्क र भ्यू टावरबाट काठमाडौँ उपत्यका तथा उत्तरी हिमशृङ्खलाको लोभलाग्दो दृश्यावलोकन गर्न सकिन्छ। बागमती गाउँपालिका वडा नम्बर 5 इकुडोलमा रहेको माझखण्ड धार्मिक, सांस्कृतिक, पौराणिक एवं पर्यटकीय सम्भावनाहरूका कारण आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गरिरहेको छ। सुरु बिन्दु र अन्तिम बिन्दुमा मात्रै पोल हुने स्विस प्रविधिको केबल कार निर्माण हुन लाग्दा माझखण्डको चर्चा थप बढेको छ। 1700 मिटरभन्दा माथिको उचाइमा रहेको माझखण्डमा तामाङ, ब्राह्मण, क्षेत्री तथा मगर लगायतका मिश्रित समुदाय रहेको पर्यटन मैत्री बस्ती रहेको छ। माझखण्ड बुद्धविहार, रुद्रेश्वर मन्दिर तथा स्वस्थ एवं मनोरम प्राकृतिक वातावरणका कारण पनि माझखण्ड आन्तरिक तथा बाह्य पर्यटकको लागि आकर्षक गन्तव्य भएको छ।
डेस्टिनेसन माझखण्ड केबल कार कम्पनीले केबल कारसँगै होटल व्यवसाय र अन्य पर्यटन पूर्वाधार निर्माण गर्ने तयारी गरेसँगै यहाँको पर्यटकीय महत्व बढेको छ। यस गन्तव्यबाट सूर्योदय, सूर्यास्त तथा तराई क्षेत्रदेखि हिमाली क्षेत्र एकै ठाउँबाट देख्न सकिन्छ।
बागमती गाउँपालिका पर्यटकीय हिसाबले निकै सम्भावना भएको पालिका हो। हामीले विगत वर्षदेखि नै पर्यटकीय क्षेत्रलाई विकास गर्न विभिन्न काम गरेका छौँ। बागमती गाउँपालिकाभित्र रहेको राडार सातकन्या क्षेत्र, त्यस्तै गरी मगर गाउँ होमस्टे, माझखण्ड, चमेरे गुफा, यी कुराहरूलाई हामीले विशेष प्राथमिकता दिएका छौँ। हामीले निजी क्षेत्रसँग सहकार्य गर्दै सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि सहकार्य गरेर चाहिँ हामीले पर्यटन प्रवर्धन गर्ने चाहिँ सोच गरेका छौँ र सङ्घीय सरकार र प्रदेश सरकारबाट भएका पर्यटन क्षेत्रसँग सम्बन्धित चाहिँ योजनाहरू हामीले सोही आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी काम गरिरहेका छौँ, जसले गर्दा चाहिँ बागमती गाउँपालिकामा पर्यटकीय क्षेत्रको विकासमा चाहिँ उल्लेख्य सहयोग हुने अपेक्षा गरिएको छ।
2058 सालमा जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर सुरु भएको यो माझखण्ड धातु चैत्य विहार अन्तर्राष्ट्रिय बौद्ध मार्गी पर्यटकहरू आकर्षित गर्न सक्ने राम्रो सम्भावना भएको माझखण्ड विहारलाई केन्द्र बनाई बौद्ध दर्शन, बौद्ध शिक्षा, ध्यान तथा उपासनाको माध्यमबाट पर्यटक आवागमनमा वृद्धि हुन सक्छ। चिहान डाँडामा राख्न लागि 80 फिटको बुद्ध प्रतिमा र थाङ्काले बौद्ध दर्शन र ध्यानको केन्द्र बन्ने सम्भावना बढेको छ। रुद्रेश्वर मन्दिर लगायतका मन्दिरहरू सहितको धार्मिक तथा सांस्कृतिक विशेषताले माझखण्ड लोभलाग्दो पर्यटकीय गन्तव्य बनिरहेको छ। बागमती गाउँपालिकाको वडा नम्बर 7 मा रहेको चमेरे गुफा प्राकृतिक पर्यटकीय गन्तव्यको बेजोड नमुना हो। गिम्दीको चमेरे गुफा महाङ्काल गाउँपालिकाको समेत सिमानामा रहेको छ। ललितपुर जिल्लाको महाङ्काल र बागमती गाउँपालिकाबाट मात्र नभई यो गुफा अवलोकन गर्न मकवानपुर र आसपासका विभिन्न ठाउँबाट पर्यटकहरू आउने गरेका छन्। पहाडी भूभागका बीचमा साना साना तर चिटिक्क मिलेका बस्तीहरूमा कृषि उपज, तरकारी खेती र पशुपालनमा आश्रित नागरिकहरू पर्यटन मार्फत समृद्धिको सम्भावना थपिनेमा आशावादी छन्।
हामीले विभिन्न हाम्रो पालिकाले अथवा चाहिँ विभिन्न सङ्घ संस्था मिलेर हामीले यी चाहिँ कसरी चाहिँ व्यावसायिक बनाउन सकिन्छ र चाहिँ व्यावसायिक मात्र भएन, अझ त्योभन्दा बढी व्यावसायिक बनेर आफ्नो आर्थिक अवस्थालाई चाहिँ माथि उठाउन सकिन्छ, लान सकिन्छ भनेर चाहिँ त्यो विभिन्न चाहिँ तालिमहरू हामीले खोज अनुसन्धान गरेर र चाहिँ विभिन्न चाहिँ विज्ञताका आधारमा, विशेषज्ञको चाहिँ आधारमा विज्ञहरूलाई ल्याएर हामीले त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसलाई चाहिँ त्यति मात्रै होइन, दुग्धजन्य पदार्थ, कृषि, अब चाहिँ सागसब्जी लगायत विभिन्न सेक्टरमा रहेका चाहिँ हाम्रो चाहिँ किसानहरूलाई, हाम्रो यहाँका समुदायहरूलाई चाहिँ माथि आफ्नो आर्थिक अवस्था उकास्नका लागि हामीले चाहिँ अहिले चाहिँ साझेदारी रूपमा सङ्घ संस्थासँग साझेदारी रूपमा होइन, प्रदेशसँगको चाहिँ साझेदारीमा र चाहिँ हाम्रो इन्कम सोर्सको आधारमा हामीले कति सक्छौँ त्यसमा चाहिँ हामीले चाहिँ सक्दो चाहिँ प्रयास गरेर अगाडि बढिरहेका छौँ। यसले पक्कै पनि यसको रिजल्ट केही वर्षभित्रमै हामी त्यो पाउन सक्छौँ। र अहिले नै हाम्रो यो कान्तिलोकपथ भएर हिँड्ने बाटोमा 3 नम्बरका चाहिँ आम किसान दाजुभाइहरूले चाहिँ दैनिक रूपमा 5 देखि 10 हजारसम्म इन्कम गरिरहेको हामीले चाहिँ पाइरहेका छौँ। किनकि अबको यो तालिमले हामीले दिएको चाहिँ सिप विज्ञ सिपले चाहिँ ज्ञानले चाहिँ अझ उनीहरूले चाहिँ त्योभन्दा बढी दैनिक रूपमा चाहिँ आर्थिक उपार्जन गर्ने कुरामा हामी बागमती गाउँपालिका विश्वस्त छौँ।
तामाङ र मगर समुदायका नागरिकहरूले बागमती गाउँपालिकामा पर्यटकलाई लक्षित गर्दै होमस्टे, खाना तथा खाजा घरहरू सञ्चालन गरिरहेका छन्। विशेष गरी तीनपाने, राडार क्षेत्र, छपेली, बगुवा, माझखण्ड, गिम्दी लगायतका क्षेत्रमा होमस्टे व्यवसाय सञ्चालन गरेर आय आर्जन गरिरहेका छन् भने पर्यटकलाई अतिथि सत्कार सेवा उपलब्ध गराइरहेका छन्। बागमती गाउँपालिकाका तीनपाने, माझखण्ड र चमेरे गुफा जस्ता पर्यटकीय गन्तव्यहरूमा पूर्वाधार निर्माण गर्दा त्यसबाट स्थानीय समुदायको आर्थिक विकास, सामाजिक सशक्तिकरण तथा नतिजामुखी प्रतिफललाई ध्यान दिइएको छ।
हामीले गर्ने विकास निर्माण पूर्वाधारसँग सम्बन्धित कुराहरू चाहिँ आर्थिक जनताको आर्थिक स्तरोन्नतिको लागि समेत सपोर्ट हुने गरी चाहिँ गरेका छौँ। आगामी दिनमा पनि हामीले विकास, पर्यटकीय विकास सँगसँगै त्यसको दिगोपना र स्थानीय जनताको आर्थिक स्थितिमा समेत टेवा पुग्ने गरी चाहिँ गर्ने प्रयत्न गरेका छौँ, जसले उहाँहरूको जीवनस्तरमा सहयोग पुग्ने अपेक्षा छ।
पूर्वाधार विकाससँगै पर्यटकीय स्थलमा आइपुगेका पर्यटकहरूलाई खाना तथा आवासको व्यवस्था समेत स्तरीय बनाउन गाउँपालिकाले पर्यटन केन्द्रित क्रियाकलाप गरिरहेको छ। बागमती नदीमा टुङ्गुन खानी खोला मिसिएर बनेको राकसदोभानको नाग गुफा, टुङ्गुन ठोस्ने खानी खोला लगायतका जल सम्पदाले पर्यटनमा नयाँ आयाम थप्ने विश्वास लिइएको छ। कान्ति लोकपथको रातोभिर, डाँडा गाउँको चुनढुङ्गा, गढीभन्ज्याङको सिसाखानी लगायतका क्षेत्रहरूले औद्योगिक सम्भावना तथा विकास अनुसन्धानकर्ताहरूलाई समेत आकर्षित गरिरहेका छन्। बागमती गाउँपालिकाले पर्यटन मार्फत स्थानीय आर्थिक विकास र समृद्ध बागमतीको सपना अगाडि सारेको छ।